अबको पालो खास खास खबर। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 मा संघीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमको प्रस्ताव माग गरेको छ। प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै आयोगले यी शीर्षकमा अनुदान लिन आगामी फागुन 15 गतेभित्र योजना तथा कार्यक्रमको विस्तृत विवरण सहितको प्रस्ताव पेश गरिसक्न भनेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना प्रधानमन्त्री केपी ओलीलाई बुझाएका छन्। कार्ययोजनाका आधारमा मन्त्री परिषद बैठक मार्फत स्वास्थ्य बीमामा सुधार सम्बन्धी निर्णय हुने मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। शहीद दिवसका अवसरमा शुभकामना दिँदै उनले शहीदको आकांक्षालाई साकार बनाउन सबैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। उपराष्ट्रपति राम साहेब प्रसाद यादवले स्वावलम्बी अर्थतन्त्रसहित विकसित मुलुक निर्माणका लागि शहीदहरूको साहस सबैका लागि प्रेरणा भएको बताएका छन्। शहीदहरूले हामीलाई एउटा स्वतन्त्र, समृद्ध र शान्त नेपाल निर्माण गर्न प्रेरणा प्रदान गरेको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा भइरहेको आन्दोलनको विषयमा सम्बन्धित 4 जिल्लाका सांसदहरूसँग छलफल गरेका छन्। हिजो बेलुका गृहमन्त्री लेखकले ताप्लेजुङ, पाँचथर, तेह्रथुम र इलामका प्रतिनिधिसँग छलफलमा वार्ताबाट समाधान खोज्न पहल गर्ने सहमति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य निकायमा दर्ता नभएका भिटामिन तथा खनिज बिक्री वितरण गरे कडा कारबाही हुने जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस्ता अवैध अभ्यास नगर्न सचेत गराउँदै यस्ता गतिविधि गरेर कडा कारबाही गरिने जनाएको हो। क्यान्सर विजेता अभिनेत्री मनीषा कोइरालालाई सरकारले खोपदूतका रूपमा अघि सार्ने भएको छ। देशैभरका 16 लाख किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही माघ तेस्रो सातादेखि एचपीभी खोप अभियान सञ्चालन गर्दैछ। सुनको भाव आज तोलामा 1400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आज छापावाला सुनको मूल्य प्रति तोला 1,60,600 रुपियाँ तय गरेको छ। आज सुनसँगै चाँदीको भाव पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1855 रुपियाँ कायम भएको छ। दक्षिण कोरियाको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार राति चालक दलका सदस्यसहित 176 यात्रु बोकेको विमानमा आगलागी भएको छ। विमानमा आगलागी भए पनि मानवीय क्षति हुनबाट भने जोगिएको छ भने आगलागी हुनसाथ सबै यात्रुलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। नोभेम्बरमा नोभी सादमा रहेको रेलवे स्टेसनको एक भाग भत्किँदा 15 जनाको मृत्यु भएको घटनापछि सरकार विरुद्ध निरन्तर प्रदर्शन भएपछि सर्बियाका प्रधानमन्त्री मिलोस बुसेविकले पदबाट राजीनामा दिएका छन्। परिस्थिति थप जटिल नबनोस् भनेर प्रधानमन्त्री पदबाट राजीनामा दिएको बुसेविकले बताएका छन्। पोखरामा जारी टाइगर कप भलिबल प्रतियोगिता अन्तर्गत आज महिलातर्फ Travel Inquiry Passion Volleyball Club Thailand र त्रिभुवन आर्मी तथा सशस्त्र प्रहरी र आयोजक टाइगर ग्रुप पोखराबीच खेल हुनेछ। पुरुषतर्फ टिपटप हेल्प नेपाल र सशस्त्र प्रहरी तथा सुनिल भलिबल क्लब र त्रिभुवन आर्मी क्लबबीच प्रतिस्पर्धा हुनेछ। पर्सामा भएको अन्तर्विद्यालय फुटबलको उपाधि लिटिल फ्लावर माविले जितेको छ। मंगलबार भएको फाइनलमा उसले एसआर ग्यालेक्सीलाई 2-0ले हराउँदै उपाधि जितेको हो। विजेतालाई वीरगञ्ज नगर प्रमुख राजेशमान सिंहले पुरस्कार प्रदान गरे।